Hey guys, welcome back to my YouTube channel. I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइज। आज गइरहेको, आज क्रिकेट हेर्न जाने भनेको, त्यो पनि 9 बजीदेखि क्रिकेट थियो नि त। म चाहिँ कति बजे, 11 बजे उठिरहेको थिएँ। म 11 बजे उठेँ नि त, त्यसैले भएन मेरो क्रिकेट।
तिम्रो?
मेरो क्रिकेट नै मेरो हेर्न जाने टाइम भएन। अब हाम्रो ड्युटी आउने टाइम भइहाल्यो नि त, सिधै क्रिकेट हेर्न 9 बजीदेखि थियो क्रिकेट। अब आधा क्रिकेट सकिसकेपछि के जाने भन्ने भयो, त्यही भएर गएन। आज क्रिकेट देखाउने भन्ने, तपाईँहरूलाई क्रिकेट देखाउला भन्ने मन थियो, तर राति ढिला सुत्यो, बिहान ढिलो उठ्यो, त्यही हो, के गर्नु। क्रिकेट हेर्न अब भोलि पर्सि गयो भने हुन्छ, केही छैन, त्यो त हामीलाई मतलब भएन, किनभने अब गेस्ट ठुलो भइसक्यो नि त यतातिर हेर्न सक्नुहुन्छ। पहिला कति हिँड्थ्यो रोडमा, आजभोलि कोही एउटा माखो रिट्दैन, झिँगा बस्ती पनि छैन होला नि, त्यही हो। ए यस्तो दामीले फुल्याएको छ, यो के को रुख रहेछ अगाडि। यहाँको आम सकिसक्यो अहिले, यहाँको आम पुरै पाकेर पनि उ त्यसमा देखिरहेको छ एउटा दानो, हल्का फुल्का छन्, सब खतम भइसक्यो आमहरू। अब फेरि आमको कस्तो हुन्छ, आधा रुख फल्दै रहन्छ, आधा रुख फल्दैन, आधा रुख अझ ऊ सकिन्छ, अर्को साइडबाट फल्छ, त्यस्तो फल्छ क्या यतातिर। त्यही हो, रमाइलो छ आजभोलि। पहिला जस्तो कामै काम मात्र थिएन, अब बिस्तारै बिस्तारै घट्दै गइरहेछ।
अक्सिजन
पुग्यो, एसपिएको नजिकै पुग्यौँ हामी पनि।
अक्सिजनको पहाडमा पुग्नुपर्ने।
यो पहाडमाथि महेश तिमीहरू गएको थिएँ, तिनीहरूले हिमबाट देखा होला। हाम्रो माथि यस्तो दामी पहाड छ, त्यहाँबाट पुरा समुद्रको उही देखिन्छ, समुद्रको पुरा नजरा देखिन्छ। तर हामी चाहिँ अहिलेसम्म यत्रो 17-18 महिना हुन लाग्यो, अहिलेसम्म गएको छैन। यहाँ समुद्रमै छौँ नि त, यता तल हाम्रो समुद्र। यो टी सर्ट पनि मेरो यहीँ छुट्याएको थियो, त्यही भएर यो टी सर्ट चाहिँ मैले आज लगेर जाउँ त उतैतिर होटलमा भनेर चाहिँ लगेर गइरहेको छु गाइस, होइन। म्याङ्गो ट्री पनि आयो, आज सुलो छ होटल पनि, त्यही हो गाइस। अहिले चाहिँ हामी रातिको 12 बजे एमाजोनको जङ्गलमा पुगिसकेका छौँ। हाम्रो एमाजोनको जङ्गल देख्न सक्नुहुन्छ हाम्रो यहाँ के आछ, देखाइदियो त पुरा ट्याङ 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 गरेर।
अभी मजा आएगा ना भिडो।
के हो त गाइज, के हो? ए यो मेरो माल चाहिँ मैले भनिरहेको थिएँ धेरै दिनदेखि, मैले यो मेरो माल आइरहेछ, मेरो सामान आइरहेछ मगाएको अस्तिदेखि भनिरहेको थिएँ नि त। फाइनल्ली आज आइपुग्यो। ए आएर पनि रोहितले कानमा बसाएर लगिरह।
लास्टै भारी छ नि गाइस, तर मा कसम भने
वाह क्या एक्टिङ कर रहा है।
5-6 किलो त आरामले छ नि गाइस।
लास्टै भारी छ अरे के त्यो। अब माल कस्तो के आछ के आछ भनेर चाहिँ म हजुरहरूलाई बिहान देखाउने छु। त्यो देखाउनु भनेर लास्टै ओ my God धन्यले गिरिसकेको थिएँ होइन। बिहान देखाउने छु। हाम्रो माल चाहिँ राम्रो छ, बाहिरबाट हेर्दा त राम्रै छ होइन।
अहिले चाहिँ कामसाम गरेर थक्यो हुनाले चाहिँ कोठामा हल्का बोल्नु पनि नपाइने हुनाले
बाहिरबाट हेर्दा चाहिँ अब कभर हेर्दा चाहिँ मलाई त राम्रो लागेको छ, दामी। ओ लाइट गएको छ फेरि, जेनेरेटर लगाएर राख्या। गाह्रो, यति गाह्रो हुन्छ नि यो गरममा त, माइको राति लाइट गयो भने त तनाव।
चिसै छ र हावा चल्न
ए लाइट चालु छ तर उसको के अरे पानी पर्ने जस्तै भइरहेको होइन। मैले त एप्रेन बाहिरै सुकाएर आएको छु। मेरो त तनाव तनाव छ त गाइज। सामान बाहिरबाट हेर्दा त एकदम दामी देखिरहेछ, एकदम दामी देखिरहेछ। खोले कभर हेर्दा त अब भोलि बिहान खोलेर हेर्ला कस्तो देखिन्छ। अब खोलेर हेर्दा पनि राम्रै देखेला होइन, नराम्रो त के देखिन्छ।
अब खै अब भोलि
भोलि हजुरहरूलाई म ऊ दिन्छु, त्यसको रिभ्यू दिन्छु, हेर्नु होला कस्तो कस्तो हुन्छ, के के हुन्छ। अनि बिहानकै भ्लगमा राम्रोसँग भोलिकै भ्लगमा हेर्नु होला गाइज। आजको भ्लग चाहिँ यतिमै अफ गरौँ। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हेरेकोले। भोलिको भ्लग हेर्नलाई एक्साइटेड हुनु होला। यति भन्दै आजको भ्लग यतै इन्ड गर्न चाहन्छु। Okay bye guys.